दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? समाचार निकै महत्त्वपूर्ण छन्, त्यसकारणले हामीसँगै रहनुहोस्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारलाई ठाडो चेतावनी दिएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। रवि लामिछानेले 2,74,84,000 रुपियाँ आफ्नो भागको बिगो बुझाएका छन्। के रवि लामिछाने आज छुट्दैछन्? यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ। समाचार सुरु गरौँ। नेतृत्वको असहिष्णुताले सङ्कटमा वाम राजनीतिक, आत्मआलोचना खै शीर्षकबाट। नेतृत्वको असहिष्णुता नेपाली वाम राजनीतिक टुक्रिनुको मूल कारण बनेको छ। विचार, मूल्य र जनपक्षधर आन्दोलनको लामो इतिहास बोकेको वाम राजनीतिक अहिले व्यक्ति केन्द्रित प्रतिशोधको अखडा बन्न पुगेको छ, जहाँ नेतृत्वले प्रश्न सुन्न चाहँदैनन्, आलोचना सहन सक्दैन र वैचारिक बहसको साटो सङ्गठन चलाउने अधिकारलाई निजी सम्पत्ति झैँ उपयोग गर्छ। एमाले, माओवादी केन्द्र, नेकपा एस यी सबै वाम दलहरूमा यति बेला नेतृत्वको निरङ्कुशता, गुटगत अहङ्कार र आत्मआलोचना विहीन संस्कृतिको गहिरो जरो फैलिएको छ। कुनै विचारको सङ्घर्ष होइन, यहाँ व्यक्तिको दम्म रक्षाका लागि कारबाही चल्छ। सार्वजनिक रूपमा कम्युनिस्ट संस्कृतिको वकालत गर्ने नेताहरू निजी असहमतिको न्यूनतम अभिव्यक्तिलाई पनि अपमानको रूपमा लिन्छन्। फलत पार्टी फुट्छ, नेतृत्व कमजोर हुन्छ र जनता झन निराश बन्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शैली त्यसको ज्वलन्त उदाहरण बनेको छ। उनले पार्टीलाई व्यक्तिगत सम्पत्ति छानेको आरोप एमाले भित्रका नेताहरूले खुल्ला रूपमा लगाएका छन्। अध्यक्ष विरुद्ध बोल्नेलाई निष्कासन, निलम्बन गर्ने कार्यक्रमबाट हटाउने र आलोचनामाथि व्यक्तिगत हमला गर्ने ओलीको प्रवृत्तिले एमालेमा स्वर हराउँदै गएको छ। भीम रावलदेखि माधव नेपाल, बिन्द्रा पाण्डे हुँदै उषा किरण तिमिल्सिना र हालै विद्यादेवी भण्डारीको मामिलासम्म ओलीले पार्टीलाई व्यक्तिवादी कठपुतलीमा सीमित बनाएका छन्। अर्कोतर्फ नेकपा यसभित्र पनि व्यक्तिवादको संक्रमण गहिरो हुँदै गएको छ। माधव कुमार नेपाल पार्टी फुटाएर नयाँ नेतृत्वको दावी गर्न निस्के पनि आफूभित्र आलोचना सहने साँगुरो मनोवृत्तको फरक संस्करण होइन। रामकुमारी झाँक्रीको आलोचना, झलनाथ खनालको असहमति र नेताहरूबीचको असन्तोषलाई दबाउने शैलीबाट स्पष्ट हुन्छ। नयाँ दल जन्मिँदा पनि पुरानै रोग बोकेर हिँडिरहेको छ। पार्टीको सैद्धान्तिक धरोहरमा भन्दा गुटगत हिसाब किताब, शक्ति गणना र वफादारहरूको सूची बनाउने शैलीले नेकपा यस पनि सङ्कटतर्फ धकेलिएको छ। यता भने माओवादी केन्द्रमा पनि यही रोगले गहिरो चोट पुर्याएको छ। जनयुद्धबाट आएको पार्टीले विगतमा सशस्त्र विद्रोहको कुरा गर्थ्यो, आज त्यो पार्टीभित्र बोल्न डराउनु पर्ने अवस्था छ। उपमहासचिव जनार्दन शर्माले अध्यक्षप्रतिको असहमति राखेपछि उनलाई आत्मआलोचना गर्न दबाब दिने संस्कृति यही बताउँछ कि विचारभन्दा ठुला व्यक्ति हुन थालेका छन्। जनवादी केन्द्रीयता भनेको पद्धति नेतृत्वको गल्ती नदेख्ने चस्मा बन्न पुगेको छ, जहाँ बोल्नेलाई गलाउने मात्र काम बाँकी रहन्छ। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि हाल भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा 2,74,84,000 रुपियाँ बराबरको ब्याङ्क जमानत बुझाएका छन्। पूर्व गृह तथा उप प्रधानमन्त्री समेत रहेका लामिछानेले भैरवा कारागारबाट थुनामुक्त गरिनुपर्ने जिकिरसहित उक्त जमानत रकम बुझाएका हुन्। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले लामिछानेले निवेदन दिएको दिनमै ब्याङ्क जमानत पेश गरिसकेको बताइएको छ। उहाँले निवेदन दर्ता गरेकै दिन ब्याङ्क जमानत पनि बुझाउनु भएको छ। यसबारेको निर्णय अब इजलासबाटै हुन्छ, उनले सञ्चारकर्मीसँग भनेका छन्। सर्वोच्च अदालतले समेत तत्काल पाइएका प्रमाणका आधारमा निर्दोष भन्न नसकिने ठहर गरेर रिहा गर्न अस्वीकार गरेको अवस्थामा रविले निवेदनमा आफूमाथि राजनीतिक प्रतिशोधका आधारमा कारवाही गरेर जेल पठाइएको दावी गरेका छन्। रविलाई बुटोल स्थित सुप्रिम सहकारीको बचत रकम ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले धरोटीमा छाडेको थियो। तर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत अभियोग झेलिरहेका उनलाई उच्च अदालत दाङको बुटोल इजलासले थुनामा पठाउने आदेश गरेको थियो। त्यसपछि उनी सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चले पनि उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिइसकेको थियो। रविकै उक्साहटमा जितेन्द्र बाबु जीवी राईले 5 भन्दा बढी धेरै सहकारी संस्थाको करोडौं रकम गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा अवैध रूपमा लगानी गरेको संसदीय समिति र नेपाल प्रहरीको अनुसन्धानले पनि पुष्टि गरिसकेको छ। यस प्रकरणमा रवि मुख्य योजनाकार रहेको भन्दै अनुसन्धान अगाडि बढाएर मुद्दा चलाइएको थियो। जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर रविले उक्त रकम धेरै हुनुका साथै आफू साधारण तारिकमा छुट्नुपर्ने मागसहित उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा पुनरावलोकन निवेदन दिएका थिए। उता सरकारी वकिलले पनि जिल्लाको आदेश विरुद्ध उच्चमा पुनरावेदन गरेको थियो। यस्तोमा उच्च अदालत दाङको बुटोल इजलासले रविलाई थुनामै राखेर मुद्दा अगाडि बढाउन आदेश दिएको थियो। उक्त आदेशपछि 2081 चैत्र 25 गते भैरवा कारागारमा रहेका रविले त्यहाँबाट मुद्दाको पूर्वपक्ष गरिरहेका छन्।